Action. What is that?
ल गाइज, यसो भाइब देख्दा पनि अब चाहिँ दसैँ आए जस्तो फिल हुन थालिसक्यो गाइजहरू है। यस्तो छ पुरै, हेरौँ न मौसम त कस्तो क्लिन भएको बवाल तरिकाले। अनि के छ गाइजहरू, सबजना एकदम बवालै हुनुहुन्छ होला एन्ड म नि बवालै छु भन्नु पऱ्यो। आज चाहिँ कता जानु लागेको भन्दाखेरि यसो हजुरबा चाहिँ अगाडि अगाडि हिँड्नुभएको छ, म चाहिँ पछाडि पछाडि गाइजहरू मछली मार्न जाऊँ कि भन्ने सोच्दै गाइजहरू हिँडेको। अनि यस्तो छ जस अब धानबारीहरू त्यो हरियो बरियो, अब धान पनि पाक्छ गाइजहरू, अलिअलि धानको पाला झुलिसक्यो यता। अनि म र हजुरबा चाहिँ उता खेतको, हजुरबाहरूको खेतको कुला सुकाउने अनि माछा मार्ने भनेको गाइजहरू। माछा मार्न सकिन्छ सकिन्न हेर्नुपर्ने हुन्छ, बामसाम भेट्नु सकिन्छ यतिखेर चाहिँ बाम फेरि वाइल्ड भेटिन्छ। एन्ड यो चाहिँ बोडीको रुखहरू है गाइजहरू, यो छेउछेउमा रोपेको। एन्ड यस्तै छ भाइब। अनि ल हेरौँ जताततै हरियो बरियो होइन, यस्तो देख्दा चाहिँ यस डेन्जर बबालै खुसी लाग्छ गाइजहरू। लुक एट this, यो चाहिँ दसैँ भाइब भन्दा नि हुन्छ क्या। अनि त्यस्तै होला, यस्तो छ सर। र यो चाहिँ हाम्रो सम्झना दिदीहरूको खेत पर्छ होला जहाँसम्म लाग्छ मलाई। अनि त्यहाँको यस्तो छ ल, अब खोलातिर गएरै भेट्नुपर्ने हुन्छ गाइजहरू। त्यो ल गाइजहरू, हामी माछा मार्न जाने बाटो चाहिँ यस्तो छ ल। त्यो हजुरबा चाहिँ यो चाहिँ ढडिया है गाइजहरू, पहिलाको भ्लगमा पनि देख्नुभयो होला। त्यो चाहिँ ढडिया हो, यसमा चाहिँ माछा फस्छ अहिले एकछिनमा। पहिला माछा हेर्ने गाइजहरू, माछा छ कि छैन ट्याक्क अनि तल राखिदिने हो कि यो चाहिँ। अहिले म देखाउँछु तपाईँहरूलाई। यो चाहिँ स्याङ्जातिर चाहिँ यसरी नै मारिन्छ माछा। हाम्रो उता तनहुँतिरको गाइजहरूलाई, हाम्रो उता गाउँतिरको गाइजहरूलाई त थाहा छैन कि यो चाहिँ हाम्रो देखिएको चाहिँ नमुना बस्ती पर्छ ट्याक्क। अनि ट्याक्क यही हो हाम्रो। अब खेत चाहिँ अलिकति तल पर्छ अरे, पर्छ भन्दा पनि म चाहिँ पहिला आइरहेको थिएँ, यता तलपट्टि छ कि खेत गाइजहरू, खेत सेत रोप्नको लागि प्लस धान सान काट्न आइरहेको थिएँ म पहिला पहिला यता। यस मामा घर चाहिँ वाइल्ड मनपर्छ कि मलाई आउनु चाहिँ गाइजहरू। यस मामा घर आउँदाखेरि जस यस्तो बवाल भ्यूहरू देख्दै हिँड्न पाइन्छ अनि बवालै खुसी लाग्छ नि त। जस मामा घर आउँदा चाहिँ छुट्टै भाइब छ गाइज। ट्याक्क अहिले त बाइकमा आउन जानु टाइम पनि लाग्दैन, आइन्छ गइन्छ। एन्ड हिजोको भ्लग हेर्नुभयो होला तपाईँहरूले। हजुरबाको लागि चाहिँ हिजो न्यू बाइक लिएर आयो गाइजहरू। कतिजनाले चाहिँ भ्लग हेरिसक्नु भयो, राम्रै भ्युज आइसक्यो, प्लस टिकटकमा चाहिँ भाइरल भइसक्यो त भिडियो। सबजनालाई धन्यवाद दिन चाहन्छु रे। अब यहाँबाट जम्प हान्नुपर्ने हुन्छ गाइज, खेत खेत हिँड्नुपर्छ। अनि प्लस स्नेकहरूले पनि हामीलाई आक्रमण गर्न सक्छ। कहाँबाट सुकाउने घडिया थाप्न नजाने, जाऊँ न ल हिँड्नु। लगाइ चाहिँ यहाँ सुकाउनु पर्ने हुन्छ। प्लस स्नेकहरूले चाहिँ खिचिक पारिदियो भने तनाव हुन्छ। यस्तो छ ल भाइ, माछा चाहिँ मारिन्छ गाइज आज। यस्तो माहौल हेर्दा चाहिँ मलाई माछा छ जस्तो लागिसकेको छ क्या। जुका सुकाले अब खिचिक पार्छ। दामी पारा लडियो गाइज, दामी पारा लडियो नि त। ल यो झारसारले अब यतापट्टि हामीले पानी लगाउनु पर्ने हुन्छ। अनि यो झारले ट्याक्क उस गरेर झोला घाला। अब भिडियो खिच्ने मान्छे छैनन् कि गाइजहरू। ट्याक्कको अब यहाँ बाजे नाति भएर यता पानी सोधाएर पानी सुकाउनु पर्छ गाइज। माछा चाहिँ यतातिर वाइल्ड हुन्छ यतापट्टि। ल गाइज, हजुरबा बुढो मान्छेलाई अब दुःख दिन त भएन नि, आफै पनि कसिनु पऱ्यो। ल यतापट्टि एउटा खोलिदिउँ मैले। ल हजुर
त्यहाँ उभिनु हुन्न क्या, माछा पर्दैन।
हो। ल गाइजहरू, यहाँ चाहिँ उभिनु हुन्न र यहाँ चाहिँ हामी ढडिया हालिसक्यौँ। ट्र्याक अब तलतिर आएको माछा चाहिँ यहीँ फस्छन्। अब उता उताबाट जान लाग्छन्। ल उफ्रेको यार गाइज, बवाल उफ्रेको यार। अनि यता यता आइसक्यो माछा। हेर्नु त गाइजहरू लाइन
माछा पर्दैन कि।
हो, ठुल्ठुलो माछै छ त्यो त नि। हेर्नु लाइन गाइजहरू, त्यहाँ लाइनहरूमा माछाको
आइज आइज
तलतिर जानुपर्ने हुन्छ। अब हामी तलतिरको माहौल के कस्तो म देखाइहाल्छु के अरे। एक छाक माछा त मारिन्छ ढुक्कै पारामा सुक्नु पर्ने हुन्छ। यो पानीहरू हल्का फुल्का अब सुकिसकेपछि चाहिँ माछा चाहिँ ढुक्क पर्छ है फेरि।
ठुल्ठुला पनि भेटिन्छ फेरि गाइजहरू। अब हल्का सुक्नुपर्छ माछा त। ल गाइज खतरा ठुलो त, झन् त ठुल्ठुलो नि छ त। ल
जाँदैन क्या
ल गाइज सब ढडियातिर गइसक्यो माछा। यस पुरानो स्टाइल हाम्रो हजुरबाको माछा मार्ने चाहिँ यतातिरबाट पनि जानु सक्छ माछा, तर फुर्लुङ ल्याउनु भयो भने क्या। ल गाइज यहाँ चाहिँ रहने रहेछ माछा, सर्रकै तलतिर चल्दिनु त होइन, अलि अगाडि जाऊँ। ल यहाँ त पुरै स्विमिङै हान्न मिल्ने रहेछ यार, ढुक्क पारामा। गहिरो गहिरो छ त यार। हो त्यहाँबाट खोलिदिनु, खोलिदिने त्यहाँबाट। यहाँ त पुरै रही भएर बसेको रहेछ। अहिले तलतिर जाऊँ न त।
यहाँ
ल गाइज अहिले तल जानु पर्ने हुन्छ अझै। हजुरबा अघि अघि म पछि पछि। माछा भेटिन्छ कि भेटिन्न हौ। हो यहाँ यस्तो टाल्दिनु ल। सुक्छ गाइज यता चाहिँ, हल्का अगाडि जाऊँ। माछाको भाइबहरू के कस्तो छ? ल गाइज माछाको भाइब चाहिँ जे होस् ठिक ठिकै छ कि झैँ मानिरहेको छु। ए माछा रहेछ गाइज, रहेछ माछा रहेछ। सुक्छ यो च्याप्राकको, च्याप्राक सुक्छ गाइज। एक छाक माछा चाहिँ जे होस् मजाले मारिन्छ कि झैँ लाग्छ है। माहौल हेर्दा चाहिँ गाइज सुक्छ। अब यो चाहिँ पानी टालिदिइसकेको अवस्था माथिबाट। त्यस जुका सुकाले आक्रमण हान्न सक्छ मलाई। माछा चाहिँ आइसकेको छ है यता गाइज, हेर है यतापट्टि आइसकेको छ माछा, यता यता आइसकेको छ गाइज। अब चाहिँ माछा मारिन्छ ट्याक लाएर। ए भोटी रहेछ यार यहाँ, गाइज देखाउँछ हजुरलाई। Look at this, यहाँ चाहिँ भोटी छ एउटा, ल कुदिरहेको उता। यस्तो बेलामा चाहिँ भोटीहरू चाहिँ प्रायः जस्तो भोटी भेटिन्छ क्या। ल गाई चाहिँ त अब माछा मारिन्छ, त्यस पछाडि भेट्नु पर्ने हुन्छ है त। ल हेरौँ त माछा दौडेको, आम्मा दौड्यो भाइहरू दौड्यो, माथि नै हो तिमीहरू जाने। ल हेरौँ माछा यसरी आउँछ गाइज, हेरौँ माछा यसरी आउँछ गाइज, यसरी यसरी। तर जाने यिनीहरू सब माथि हो गाइज, लाइन लाउँदै आइरहेको छन्। लुक एट this, यो चाहिँ भोटी है गाइजहरू, भोटी सब जाने। यिनीहरू चाहिँ पानी सुक्दै गयो गाइजहरू, माथि माथि जान्छ। र म भोटी कसरी कुद्छ समाउनेको प्रयास गर्छु म। सो राइट गाइज, अहिले चाहिँ हामीले चाहिँ यति चाहिँ समाइसक्यौँ जे होस्। माछा चाहिँ जे होस् ठुल्ठुलै पऱ्यो ठिक ठिकैको। त्यही हो गाइजहरू, माछा चाहिँ जे होस् अझै मार्नै छ। अब हामी चाहिँ यहाँ हल्का दिमाग लगाएर माछा चाहिँ यहाँनिर डेन्जर रहेछ गाइजहरू। अब दिमाग लगाउनु लगाइराखौँ। त्यही अब हल्का क्यामेरा मेन नभएको, क्यामेराम्यानको अभाव भएर जे होस् माछा मारेको चाहिँ देखाउन सकिनँ गाइजहरू। त्यही अब यहाँनिर मार्नुपर्ने हुन्छ, अहिले माथिपट्टि डेन्जर छ माछा। त्यही हो चाहिँ यति माछा मारियो जे होस् लगभग आधा किलोमा बढी होला, धेरै बेर त मारिएन, जे होस् राम्रो माछा मारियो गाइजहरू। बिरुवा खोलाको त्यही यसलाई ट्याक्क कसलाई हान्ने हो?
यसलाई डर।
डन हो घन्टा के यहाँको नि त हो कि घन्टा कि भन्दा घन्टा कि यहाँको डन हो? ओ घन्टाको डन हो। ल ल ए
लडे। 3 2 action.
ओइ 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 ओइ
Wow, what is that?
गाईहरू यिनीहरू लडेको के हो यो?
भलग भयो भलग। अब युट्युबमा हाल्दिनँ चाहिँ यिनीहरू लडेको।